प्रकृतिको भेलमा छ न्याय, सत्य अनि पासमा। देखिन्छ सामनेमा केही बाँकी, तर मृत्यु पारीको देशमा। जय प्रेम। यसको व्याख्या आफै गर्नुहोला। यो एपिसोडबाट मैले यो भजनको हो, यो छोटो याद गरेको थिएँ र यहाँहरूलाई यो आजको सभामा राखेको हो। सर्वप्रथम भगवान अनि परम पूजनीय परम गुरु हजुरप्रति शिर झुकाउँछु, आत्मिक नमन चढाउँछु। आज हेभेनली निर्माण पाथ एसक्यूको 9औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, विशेष अतिथिज्यूहरू र आज यहाँ सभामा उपस्थित प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट जो रहनु भएको छ सदस्यज्यूहरू र हाम्रा मिडिया टोली, भलन्टियर्स, हाम्रा स्वयंसेवक नानी बाबुहरू, हाम्रा अति हामीले सम्मान गर्नुपर्ने हाम्रा एलएमहरू हुनुहुन्न, तर उहाँहरू नभए तापनि मेरो आफ्नो हृदयबाट उहाँहरूलाई एकदमै सम्मानको साथमा यहाँ यो जुन सभाबाट उहाँहरूलाई म याद गर्दछु। र उपस्थित हाम्रा प्रेमवादी आमा बाबा सम्पूर्ण यहाँ हजुरहरूमा म आफ्नो तर्फ अनि हाम्रो हेभेनली निर्माण पाथ नेपालको तर्फबाट जय प्रेम। आज हामी एकदम खुसी छौँ। यो 9 हाम्रो एचक्यूको साधारण सभामा हामी सबैजनाले जुन हजुरहरूले यहाँ आफ्नो शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ, कति बाहिर आउट पनि भइसक्नुभयो होला आफ्नो केही विशेष कामहरूले गर्दा, र हजुरहरूले पनि राम्रोसँगले आफ्नो कुराहरू शुभकामना मन्तव्यहरू दिनुभएको छ। र हाम्रो जुन यहाँ हाम्रो महासचिवज्यू अनि कोषाध्यक्षज्यूबाट यहाँ आयोजक समिति सबै मिलेर हजुरहरूले यो प्रतिवेदनलाई आजको यो नौ वार्षिक साधारण सभामा प्रस्तुत गर्नुभएको छ र यो एकदमै राम्रो हामीले देख्न पायौँ, हेर्न पायौँ, खुसी लागेको छ। हामी सबै खुसी छौँ। हाम्रो एचक्यूले अहिले यतिसम्म प्रगति उन्नतिको साथमा अघि बढिरहेको छ। हामी सबै भनौँ तलदेखि माथि सबै सबै र हाम्रा हेड एचक्यू, मैले यो जुन हिजो हाम्रो प्रेमवाद समाजको सभामा प्रथम सभामा कुरो आएको थियो, ताकि अलिकति यहाँ हामी अहिलेसम्म पनि यो हामी नौ वर्षसम्म पुग्दा पनि हामी कसैले बुझिसक्यौँ हेडक्वार्टरको बारेमा, कसैले हामीले बुझेको पनि अझै पनि छैनौँ र यो त्यो पनि भन्दै गरिरहेका छौँ। तर अब बुझ्नुपर्छ स्पष्ट तरिकाले हेडक्वार्टर के हो भन्ने चाहिँ कारण र हेडक्वार्टर किन आवश्यकता छ यो हेभेनली निर्माण पाथलाई हैन भन्ने कुरा हामीले अझसम्म पनि हामी स्पष्ट हुन सकेको छैनौँ भन्ने लाग्दछ। यो र त्यो कुराहरू आइराखेको छ। मैले हिजो के पनि भनेको थिएँ भने हाम्रो प्रसङ्ग नमिल्ने कारणले गर्दा हिजो प्रेमवाद समाजको कुरा गर्नुपर्ने दिन हो, तर मैले हिजो के भनेको बोलेको थिएँ, मैले वचन दिएको थिएँ भने म भोलिको दिनमा भोलिको एचक्यूको साधारण सभामा म बोल्छु यो एचक्यूको विषयमा भनेर मैले वचनबद्ध गरेको थिएँ। त्यो कुरा अहिले मैले यहाँ जति हजुरहरू हामी जति छौँ, हामीले बुझ्ने मान्छे नै छौँ हामी यहाँ, होइन? हेडक्वार्टर के हो भन्ने कुरा हामीले बुझ्दछौँ। र म हिजो म बोल्छु भनेको कारणले गर्दाखेरि म यहाँ एचक्यूको विषयमा मात्रै म केही कुरा बोल्न भ्याउँछु होला। किन भन्दाखेरि यहाँ आज सभा सकेर कोही हामी बेलुका फर्किँदै पनि छौँ होला, लामो दूरीको बाटो, सायद उपत्यका जुन जिल्लाहरू हुनुहुन्छ उहाँहरू फर्किँदै हुनुहुन्छ। त्यस कारणले गर्दा म थोरै मात्रै बोल्छु यो एचक्यूको विषयमा। एचक्यू हेभेनली निर्माण पाथ नेपाल आइसकेपछि नेपालमा किन एचक्यू चाहियो, यस्तो कुराहरू आउँछ। अघि अहिले यो प्रेमवाद समाजलाई पनि भनिराखेको छ। प्रेमवाद समाज के अरे हेभेनली निर्माण पाथ नै आइसक्यो नि प्रेमवाद दर्शन भने यो किन आउनु पर्यो प्रेमवाद समाज? अझै पनि हामी यो अलिकति भित्र चिन्तन मनन गर्न सकेको छैन, किन आयो त, होइन? त्यसले गर्दाखेरि हेभेनली निर्माण पाथ यो प्रेमवाद हेभेनली निर्माण पाथ नेपाल आयो, होइन, स्थापना भयो नेपालमा, त्यहाँबाट सुरु भएर गएको त अन्तर्राष्ट्रमा, होइन र? त्यहाँबाट युके गयो, युकेमा त्यसको गठन भयो, हङकङ, बेलायत अथवा सबै इन्डिया, यस्तो यस्तो हुँदै अहिले विस्तार भएको छ। त्यसो भएको कारणले गर्दा होइन, हामीले यसरी बुझ्नुपर्छ। हेभेनली जुन एचक्यू, हेभेनली पाथ एचक्यू भनेको हेड हो। जब बाउ र आमा छैन भने कसरी बच्चा बच्ची जन्मिन्छ, छोराछोरी कसरी हुन्छ, होइन? यो पनि एउटा अर्थ लाग्छ। त्यस कारणबाट जुन दिन गुरु हजुर यो संसारमा उदय, गुरु हजुरको उदय भयो, प्रकट भयो, जुन मैनामणि माङते दुईमा 2037 साल चैत्र 17 गते, हेर्नुहोस् है, भनेपछि त्यो दिनमै आयो नि त हेडक्वार्टर त, जन्म भयो नि त। तर हामीले सोची ल्याउँदा र व्यवहारमा पो पछि हेमिली निर्माण पाथलाई नेपाललाई पहिला गठन गरेर स्थापित गरेर पछि हेडक्वार्टरलाई त्यो पनि कता कता उ गर्दै सम्हाल्दै ल्याएको। त्यसले गर्दाखेरि हेमिली निर्माण पाथ नेपालभन्दा स्वर्गीय मार्ग सङ्घभन्दा पहिल्यै जन्मिएको, जुन दिन 2037 साल चैत्र 7 गते, 17 गते। त्यसरी बुझ्नुपर्छ हामीले। त्यसरी बुझ्न सक्यौँ भने यो त्यो किन भने यसरी औँला आउँछ क्या, तर त्यो होइन, पहिले आइसकेको छ हो। त्यसले गर्दाखेरि एउटा नम्बर 1 त्यो, नम्बर टू के हो भन्दाखेरि केन्द्रले केन्द्रलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। हेभेनली निर्माण पाथ नेपालले युकेलाई, युएसएलाई, हङकङलाई, उता के अरे इन्डिया भारतलाई गर्न सक्छौँ। ऊ पनि केन्द्रै हो नि त, होइन? हामी पनि केन्द्रै हो, ऊ पनि केन्द्र। जुन ठाउँमा उहाँहरूले पनि जिल्ला विस्तार गर्न सक्छ, जुन रेजिस्ट्रेसन गर्न सक्छ, रेजिस्टर गर्न सक्छ अन्तर्राष्ट्रमा पनि, होइन, मिलेर त्यहाँ पनि जिल्ला शाखा डिस्ट्रिक्ट हुन सक्छ। त्यसले गर्दा आफ्नो हुन्छ नि त विस्तार विधान अनुसार। त्यसो भएको कारणले गर्दा नेपालले कहिले पनि युकेलाई कन्ट्रोल गर्नु सक्दैन, युएसएलाई गर्नु नेपाल जुन हेभेनली निर्माण पाथ नेपालले जापानलाई गर्नु सक्दैन, इन्डियालाई गर्नु सक्दैन, एउटा सल्लाहको रूपमा मात्रै। तर जहाँ एचक्यू आइसकेपछि त त्यहाँ त गुरु हजुर रहनुहुन्छ नि त, गुरु हजुर रहनुहुन्छ नि त, दर्शनको स्रोत नै गुरु हजुर हो। यो प्रेमवादको दर्शन प्रतिपादन गर्ने प्रतिपादक अनि प्रवर्तक त उहाँ हो नि त, उहाँले यो आविष्कार गरेको हो नि त। र अहिले संसारमा राष्ट्र राष्ट्रमा फैलिएर गएको छ। त्यो भएको कारणले गर्दा एचयु नआइकन, एचयुले नियन्त्रण नगरिकन कसरी सक्छ? त्यसले गर्दा विश्वको मैले भने जुन यो प्रेमवाद विश्वलाई चाहिँ दर्शन, प्रेमवाद दर्शन विश्वलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ एचयु हो। यो सबै अन्तर्राष्ट्रिय देशको चाहिँ यो छाता हो। त्यसले गर्दा सबै कुरोमा दर्शनमा कन्ट्रोल, हरेक कुरामा कन्ट्रोल नियन्त्रण चाहिँ एचयु हो। प्रेमवाद दर्शनको एचयुबाट हुन्छ। यसरी बुझ्नुपर्छ हामीले। अरू कोही जोरी खोज्छन् भने पनि हामी सबै जतिजना यहाँ बसेका छौँ हामीले बुझेर यही कुरालाई दर्शाउनु पर्छ र उहाँहरूलाई बुझाउनु पर्छ। गुरु हजुर हो दर्शनको स्रोत, प्रेमवाद दर्शन गुरु हजुर हो। जहाँ गुरु हजुर रहनुहुन्छ त्यहाँ क्वार्टर हुन्छ। क्वार्टर भनेको बस्ने ठाउँ। त्यसले गर्दाखेरि हेड क्वार्टर, अघि हाम्रो यहाँ हाम्रो सरले भन्नुहुँदै थियो गुरु सर्कल है, त्यो त्यतिखेर त्यस्तो पनि थियो त्यहाँ। त्यसले गर्दाखेरि यसरी बुझ्नुपर्छ है हजुर। हेड क्वार्टर बेगर विश्वमा हाम्रो यो प्रेमवाद दर्शन अथवा यो heavenly nirvana path, heavenly nirvana path Hong Kong, UK, USA, Japan, India, Nepal, उता जुनै पनि देशमा हेभेनली पाथ अनि देशको नाम हेभेनली पाथ, हेभेनली निर्माण, सरी म यहाँ निर्माण हराउँदैछु है, हेभेनली निर्माण पाथ फल्ना। किनभने हेभेनली निर्माण पाथ भनेको एउटा बाटो हो, गन्तव्य हो होइन। अब देशको त नाम छ, त्यसमा लास्टमा आउँछ। त्यसले गर्दा हामी हेभेनली निर्माण पाथ नेपाल, हामी सबैलाई कन्ट्रोल गर्ने हेभेनली पाथ हेडक्वार्टर। यसरी बुझेर हामीले बुझ्न नसक्ने हाम्रा लिडरहरू, यात्रीहरूलाई हामी बुझाउन सक्छौँ। यो कुरा मैले पहिला पनि एकदम कुन ठाउँमा यहीँ नै भनेको, कहाँ कता पो भनेको थियो होइन यहाँ, त्यसले गर्दाखेरि यो राखेको थिएँ। र यो कुराहरू चाहिँ यसरी म भन्ने जुन समयमा गुरु हजुर आउनुभयो, जुन ठाउँमा आउनुभयो, त्यो दिनदेखि नै हेडक्वार्टर त जन्मिगयो नि। हेडक्वार्टर पहिला पनि निकै कुराहरू आयो, हेभेनली पाथ हुँदा हुँदै किन हेडक्वार्टर चाहियो, यस्तो कुराहरू आएकै थियो। तर पछि बिचमा हराएको थियो बिचरा हाम्रो मम्मीले हिजो उहाँ अलिकति धेरै छोडिनु भयो, अनि त्यसले गर्दा बाहिरिनु भएको कारणले बिचरा उहाँको दोष छैन। तर अझै पनि यहाँ हाम्रो नेपालमै रहनेहरूले पनि यस्ता कुराहरू गर्छन् हगि, त्यसले गर्दाखेरि यो कुरा छ। र म यति नै भन्छु हजुर, अब समय छैन हाम्रो यो, किनभने मैले हिजो बोल्छु हेडक्वार्टरको विषयमा भनेर भनेको थिएँ। त्यो भएको कारणले गर्दा राम्रो भएको छ। र अहिले सबै हाम्रो यहाँ जति हामीले भिडियो